बुधबारबाट उद्योगमा घोषित लोडसेडिङ, बिजुली काट्नु अघि जानकारी दिइने। जेठदेखि हप्ताको 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। विद्यालय र क्याम्पस पनि शनिबार र आइतबार बिदा। राति रेष्टुराँ नखोल्न र मदिरा नबेच्न आग्रह। ओलीलाई बालकोटमै गएर ट्युशन पढाउनै पर्ने भयो, गगन थापा। निजी विद्यालयमा भर्ना शुल्क बढ्यो, नर्सरीमै 45,000। नेपालमा ग्यास अभाव कायम नै, सहज हुन अझै एक साता कुर्नुपर्ने। मूल्य बढाएर खानेपानीको बिक्री वितरण नगर्न आग्रह। चीनमा 1800 भन्दा बढी संक्रमित, संघाईमा धेरै। विद्युत महसुल नबुझाउँदा उपमहानगरपालिकाको लाइन काटियो। काठमाडौँ 24 घण्टा नै खुल्ला हुने व्यवस्था गर्छु, सिर्जना सिंह। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबार परीक्षण उडान। स्थानीय निर्वाचनमा 62,000 प्रहरी परिचालन गरिँदै। मन्त्री झाँक्रीलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। तालमेलमा कडाई गर्ने सत्ता गठबन्धनको निर्णय जारी गरे 7 बुँदे निर्देशन। आगामी आइतबारदेखि अमेरिकामा काम गर्न कोरोनाकालीन म्याद सकिएका कागजातले काम नगर्ने। नेपाल टेलिकमले ई सिम उपलब्ध गराउने, अहिलेको जस्तो भौतिक सिम कार्ड बोक्नै नपर्ने। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट, कुन देशबाट, कुन जिल्लाबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं मुख्य मुख्य समाचारतर्फ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले सातामा 2 दिन आइतबार र शनिबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सरकारले सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेपछि शिक्षण संस्था पनि शनिबार र आइतबार बन्द हुने भएका छन्। शिक्षा मन्त्री देवेन्द्र पौडेलले विद्यालय र क्याम्पस पनि 2 दिन बन्द गर्ने निर्णय मन्त्री परिषदले गरेको जानकारी दिएका छन्। विदेशी मुद्रा सञ्चित घट्दो र शोधान्तर घाटा बढ्दो स्थितिले अर्थतन्त्रमा जोखिम बढेपछि सरकारले सार्वजनिक बिदा बढाउने निर्णय गरेको हो। बुधबारबाट औद्योगिक ग्राहकका लागि लोडसेडिङ घोषणा हुने भएको छ। बिजुली माग पूर्ति गर्नका लागि आन्तरिक उत्पादनले नपुग्ने र भारतबाट समेत बिजुली किन्न नपाएपछि नेपाल विद्युत प्राधिकरणले लोडसेडिङ तालिका सार्वजनिक गर्न लागेको हो। घरायसी र सामुदायिक ग्राहकका लागि भने बिजुली काटिने छैन। माग अनुसार बिजुली नभएसम्म हरेक दिन ठूला उद्योगहरूमा बिजुली कटौती गर्ने सम्बन्धी सूचना जारी गरिने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। अहिले भारतबाट बिजुली पाउन छाड्यो, करिब 10-15 दिन हामीलाई औद्योगिक ग्राहकको बिजुली काट्नुपर्ने हुन सक्छ। घिसिङले भने दिउँसो त बिजुली काट्दैनौ, पिक समय र रातको समयमा कुन उद्योगमा कति बिजुली काटिन्छ भन्ने पूर्व जानकारी दिन्छौं। चुनावका बेला अवांछित क्रियाकलाप नहोस् भनेर यहाँका राजनैतिक दलले राति अबेरसम्म रेष्टुराँ नखोल्न र मदिरा नबेच्न व्यवसायी सामु आग्रह गरेका छन्। गलकोट नगरपालिका 7 मलमको वाम लोकतान्त्रिक गठबन्धन दलको संयन्त्रले बैठकबाटै निर्णय गरी सार्वजनिक रूपमा सोको अपील गरेको हो। राति 9 बजेपछि वडाभित्र सञ्चालित रेस्टुराँको सेवा बन्द गर्न र मदिराजन्य वस्तु नबेच्न आग्रह गरेका छौं। संयन्त्रका सदस्य एवं नेकपा माओवादी केन्द्रका वडा समितिका अध्यक्ष ललित मरासिनीले भन्नुभयो, मत प्रभावित पार्ने गरी गलत चलखेल हुन नदिन र घर गाउँमा शान्ति कायम राख्न राजनैतिक दलहरू आफैले पनि भूमिका खेल्नुपर्ने उहाँको भनाइ छ। अध्यक्ष मरासिनीले आफ्नो पार्टीका चुनाव लक्षित भेटघाट र घर दैलो अभियानलाई पनि बिहानदेखि साँझसम्म मात्र चलाउन जोड दिएको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेसको घोषणापत्रमा आफ्नो आलोचना देखेर एमाले अध्यक्ष केपी ओली आक्रोशित भएको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा कांग्रेस काठमाडौँ जिल्ला सम्पर्क समन्वय समितिले आयोजना गरेको कार्यक्रममा थापाले कांग्रेसको घोषणापत्रमा एकपछि अर्को झुटको पर्दाफाश भएपछि ओली आक्रोशित भएको टिप्पणी गरेका छन्। महामन्त्री थापाले ओलीलाई लजिक मन नपर्ने र म्याजिक मात्र मन पर्ने भन्दै कांग्रेसको घोषणापत्रमा लजिक मात्र भएकाले मन नपरेको पनि उनले बताएका छन्। थापाले आफ्ना पार्टीका कार्यकर्ताले घोषणापत्र पढ्न नभ्याएको भए पनि ओलीले राति राति पढेर आलोचना गरेको जिकिर गर्दै आफ्नो स्वास्थ्यको ख्याल गर्न र धेरै आवेगमा नआउन पनि सुझाव दिएका छन्।
समयमा विद्युतको महसुल नबुझाएको भन्दै हिजो तुलसीपुर उपमहानगरपालिका कार्यालयको विद्युत लाइन काटिएको छ। विद्युत प्राधिकरण वितरण केन्द्र तुलसीपुरका प्रमुख ज्ञान बहादुर फर्सालका अनुसार कार्यालयको 4 महिना र लामो समयदेखिको सडक बत्तीको बक्यौता रकम नबुझाउँदा लाइन काटिएको हो। 4 महिनाको महसुल करिब रु 1.5 लाख हुन आउँछ। सडक बत्तीको रु 80 लाख रुपैयाँ बक्यौता र जरिवाना रु 10 लाख गरी कुल 90 लाख रहेको विद्युत प्राधिकरण वितरण केन्द्र प्रमुख फर्सालले जानकारी दिएका छन्। आगामी आइतबार मे 1 देखि अमेरिकामा काम गर्न कोरोनाकालीन म्याद सकिएका कागजातले काम नगर्ने डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले बताएको छ। कोरोनाको महामारीका कारण अमेरिकामा रोजगारीका क्रममा परिचयपत्रका रूपमा काम गर्ने बी सूचीमा रहेका कागजातहरू म्याद सकिएको भए तापनि स्वीकार गरिँदै आएको थियो। तर अब मे 1 देखि लागू हुने गरी रोजगारदाताले म्याद सकिएका बी सूचीमा रहेका कागजातहरू स्वीकार गर्न नसक्ने डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले प्रश्न पारेको छ। वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनमा नेपाल प्रहरीले आफ्नो 90% जनशक्ति परिचालन गर्ने निर्णय गरेको छ। केन्द्रीय सुरक्षा समितिले पारित गरेको स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा योजना अनुसार 62,000 भन्दा बढी प्रहरी परिचालन गर्ने निर्णय गरिएको प्रहरी प्रवक्ता एसएसपी विष्णु कुमार केसीले जानकारी दिएका छन्। प्रहरी प्रधान कार्यालयले 10% सुरक्षाकर्मीलाई मात्रै कार्यालयमा राख्ने भएको छ। कार्यालयको सुरक्षाका लागि 10% जनशक्ति प्रहरी युनिटहरूमा बस्ने एसएसपी केसीले जानकारी दिए। काठमाडौँ महानगरपालिकाको मेयरमा नेपाली कंग्रेसकी उम्मेद्वार सिर्जना सिंहले काठमाडौँमा पसल व्यवसाय 24 घण्टा नै खुल्ला हुने व्यवस्था गर्ने बताएकी छिन्। बुधबार नेपाल तरुण दलले आयोजना गरेको कार्यक्रममा उनले आफू निर्वाचित भए रातभर पनि व्यवसाय सञ्चालनको व्यवस्था गरेर काठमाडौँको बेरोजगारी घटाउने बताएकी हुन्। उनले महानगरपालिकाको सार्वजनिक स्थलमा सडक बत्ती र सीसीटीभी जडान गरेर रातिको समयमा हिँड्न पनि सुरक्षित बनाउने बताएकी छिन्। उम्मेद्वार सिंहले सार्वजनिक स्थलमा निशुल्क खानेपानीको व्यवस्था गर्ने, सार्वजनिक शौचालयमा शुल्क नलाग्ने व्यवस्था गर्ने, नदीनाला सरसफाई गर्ने र सम्पदा संरक्षण गर्ने पनि बताएकी छिन्। नयाँ शैक्षिक सत्रमा भर्ना हुने विद्यार्थीले महँगो शुल्क तिर्नुपर्ने भएको छ। काठमाडौँ लगायत विभिन्न जिल्लामा सञ्चालित निजी विद्यालयहरूले महँगो भर्ना शुल्क लिन थालेको अभिभावकले गुनासो गरेका छन्। एकातिर राजनैतिक दलहरू स्थानीय तहको निर्वाचन सम्बन्धी घोषणापत्र धमाधम सार्वजनिक गरिरहेका छन्। घोषणापत्रमा दलहरूले शिक्षालाई गुणस्तरीय र निशुल्क गराइने उल्लेख गर्न बिर्सेका छैनन्। तर नयाँ शैक्षिक सत्र सुरु भएसँगै अभिभावकहरूको ढाड सेक्ने गरी नयाँ भर्ना शुल्क धमाधम बढिरहेको छ। त्यस्तै खाना शुल्क, भर्ना शुल्क, यातायात शुल्क, अतिरिक्त क्रियाकलाप शुल्क आदि शीर्षकमा शुल्क तोकिएको छ। यी सबै शुल्क जोड्दा सामान्य स्कुलमा समेत नर्सरीका विद्यार्थीले 45,000 रुपियाँसम्म तिर्नुपर्ने देखिन्छ। पछिल्लो पटक प्रति सिलिन्डर 1 रुपैयाँ मूल्य बढाइए पनि उपभोक्ताले ग्यास अभावको समस्या झेलिरहनु परेको छ। बजारमा माग अनुसारको आपूर्ति नभएका कारण हाल उपभोक्ताले एक सिलिन्डर खाना पकाउने ग्यास लिन झण्डै 1.5 सातासम्मको पालो पर्खिरहनु परेको छ। गत चैत्रमा व्यवसायीले गरेको आन्दोलनले बजारमा अभाव भएको खाना पकाउने एलपी ग्यासको आपूर्ति व्यवस्था सहज हुन अझै एक सातासम्म कुर्नुपर्ने भएको छ। चैत्र महिनामा राष्ट्रिय पेट्रोलियम संस्थागत समन्वय समितिले 10 दिनसम्म ढुवानी रोकेका कारण अहिलेसम्म काठमाडौँ उपत्यका लगायत देशभर बजारमा ग्यासको अभाव कायम नै रहेको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबार परीक्षण उडान हुने भएको छ। यसअघि नयाँ वर्षका दिन परीक्षण उडान हुने भनिएकोमा स्थगित भएको थियो। बिहिबार नेपाल वायुसेवा निगमको विमानबाट परीक्षण उडान हुने नागरिक उड्डयन प्राधिकरणले बताएको छ। प्राधिकरणका प्रवक्ता देवचन्द लाल कर्णका अनुसार परीक्षण उडानका लागि नेपाल वायुसेवा निगमको विमान काठमाडौँ विमानस्थलबाट बिहिबार दिउँसो 3 बजे भैरहवाका लागि उड्नेछ भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणपछि साँझ 5 बजे काठमाडौँ फर्किनेछ। चीनमा पछिल्ला केही दिनमा कोरोना भाइरसका संक्रमितहरूको संख्या बढिरहेको छ। चीनका विभिन्न सहर र राजधानी बेजिङमा पनि संक्रमितहरू देखिएका छन्। चिनिया राजधानी सहरमा चीन सरकारले पछिल्लो समयमा संक्रमणबाट बच्न सुरक्षाका मापदण्डहरू अपनाउने गरेको भए पनि संक्रमितहरू भने प्रत्येक दिन देखिएका छन्। गएको 24 घण्टामा अर्थात् मंगलबार मात्र चीनभित्र नै संक्रमित भएका नागरिकको संख्या 1818 जना पुगेको छ। यीमध्ये चीनको संघाई सहरमा मात्र 1606 जना रहेको बताइएको छ। चीनको संघाई सहरमा पछिल्लो समयमा संक्रमितहरू अन्यत्र भन्दा धेरै देखिन थालेको बताइएको छ।
सहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता लागू भएपछि मन्त्री झाँक्रीले अमेरिका भ्रमण गरेको विषयमा स्पष्टीकरण सोधेको आयोग स्रोतले बताएको हो। आचार संहिता लागू भएपछि सरकारी पदाधिकारीहरू आयोगको अनुमति नलिई विदेश भ्रमणमा जान पाइँदैन। आयोग स्रोतले भन्यो, उहाँ निर्वाचन आयोगसँग अनुमति त परेको कुरा कुनै जानकारी पनि नदिई भ्रमणमा जानुभएको देखियो। मन्त्री झाँक्रीको विषयमा उजुरी परेपछि आयोगले अध्ययन गरेको थियो। प्रारम्भिक अनुसन्धानमा उनी विदेश भ्रमणमा गएको पुष्टि भएपछि स्पष्टीकरण सोधेको आयोगको स्रोतको भनाइ छ। मन्त्री झाँक्रीले आयोगले पठाएको स्पष्टीकरणको जवाब समेत दिएको आयोग स्रोतले बताएको छ। नेपाल टेलिकमले निकट भविष्यमै ई सिम उपलब्ध गराउने भएको छ। यस सम्बन्धी सम्झौता पत्रमा गएको आइतबार नेपाल टेलिकमकी प्रमुख व्यावसायिक अधिकृत संगीता पहाडी र मोन्टी युके ग्लोबलको स्थानीय प्रतिनिधि अल्टिमेट होराइजन टेक्नोलोजिज प्रालीका प्रमुख कार्यकारी अधिकृत आदित्य आनन्दका बीच सम्झौता सम्पन्न भएको छ। सम्झौता अनुसार मोन्टी युके ग्लोबलले नेपाल टेलिकमका ग्राहकलाई ई सिम उपलब्ध गराउनका लागि आवश्यक प्लेटफर्म उपलब्ध गराउनेछ। हस्ताक्षर कार्यक्रममा प्रमुख व्यावसायिक अधिकृत संगीता पहाडीले नेपाल टेलिकमले नयाँ नयाँ प्रविधि भित्राउने क्रममा ई सिम समेत उपलब्ध गराउने बताएकी हुन्। स्थानीय तह निर्वाचनका लागि गरिएको तालमेल प्रभावकारी हुन नसकेपछि सत्तारूढ पाँच दलले बुधबार 7 बुँदे कडा निर्देशन जारी गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको शीर्ष नेताको बैठकले गठबन्धन दलबीच केन्द्रमा भएको सहमति वडा तहसम्म कार्यान्वयनका लागि 7 बुँदे कडा निर्देशन जारी गरेका हुन्। गठबन्धन बैठकले 6 महानगर र 11 उपमहानगरपालिकामा गठबन्धनको निर्णय विपरीत गठबन्धनभित्रका दलको तर्फबाट दर्ता भएको उम्मेदवारी सम्बन्धित दलले फिर्ता गर्ने निर्णय गरेका छन्। बाँकेका अधिकांश खानेपानी उद्योग मापदण्ड अनुसार सञ्चालन नभएको पाइएको छ। ती उद्योगले खानेपानीको मनपरी मूल्य लिएको बताउँदै मूल्य नियन्त्रणका सम्बन्धित पक्षको ध्यानाकर्षण गराइएको छ। मंगलबार यहाँ आयोजित कार्यक्रममा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयका नेपालगंजका प्रमुख कृष्ण प्रसाद पौडेलले मूल्य तोकिएको मूल्यभन्दा बढाएर खानेपानीको बिक्री वितरण नगर्न आग्रह गर्दै त्यस्तो पाइए कारवाही गर्ने बताएका हुन्। पानी संघ बाँकेका अध्यक्ष विनय श्रेष्ठले सम्पूर्ण पानी उद्योग तथा व्यवसायीलाई सरकारले एकरूपताका साथ व्यवहार गर्नुपर्ने उल्लेख गर्दै संघमा आबद्ध उद्योगी र व्यवसायीले प्रशोधित खानेपानीको स्वच्छता र गुणस्तरमा लापरवाही हुन नदिने प्रतिबद्धता व्यक्त गरे। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौँ।